सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
धरानका मेयर हर्क साम्पाङलाई भेट्नको लागि रासपाका कार्यकर्ताहरू, नेताहरू चाहिँ गएछन् हैन, प्रशंसा गरेछन् धरान पुगेर। के भन्नुहुन्छ सर, खास के हो यो?
अब यो विषय के हो भने अहिले जनताको नजरमा, राजनीतिक वृत्तमा र जनताले अपेक्षा गरेको एउटा सोच, एउटा चिन्तन, एउटा प्रवृत्तिको नेता हर्क साम्पाङजी हो अहिले, हैन, जसले धरानमा रहेर पनि आधारभूत वर्गका जनतालाई नेपालको चाहिँ सर्वाङ्गीण विकासमा संस्कृति, प्रविधि र चाहिँ विज्ञान अथवा प्रविधिको प्रयोगलाई कसरी लिएर जाने र हामीसँगै भएका प्रविधिको पनि कसरी उच्चतम प्रयोग गर्ने, अब यो सिद्धान्त चाहिँ हर्क साम्पाङजीले अगाडि लिएर हिँड्नु भएको छ। त्यसले जनतालाई डोर्याउने प्रयत्न गर्नु भएको छ। जस्तो चाहिँ त्यो प्रत्यक्ष क्या माटोसँग जोडिने, जमिनसँग जोडिने, संस्कृतिसँग जोडिने, सभ्यतासँग जोडिने विषयहरूलाई मुखरित गर्न चाहिँ हर्क साम्पाङजीको योजनामा देखिन्छ। अब त्यो चाहिँ लोभ अरू राजनीतिक वृत्तका मान्छेलाई पनि भयो। अरू जसरी चाहिँ उद्वेलनपूर्वक एउटा उनीहरूको प्रारूप देखिएको थियो, अब त्यो खस्कँदो दिशामा गयो होइन।
कसको?
जस्तो रासपाकै सुरुवातको उसको उभार अहिले त्यो उहाँहरूले उभार बढ्यो भन्ने एक थरी विश्लेषकहरूले भन्नुभएको छ, तर त्यस्तो देखिँदैन।
रासपाको?
किनभने त्यो एउटा अलिकति राजनीतिक सोच राख्ने, राजनीतिक ढङ्गले सोच्ने मान्छेहरू त्यसबाट थोरै चाहिँ पछाडि सरेको अथवा पर्ख र हेरेको नीति अख्तियार गरेको बुझिन्छ। यसले के हो भने उहाँहरूलाई पनि अप्रत्यक्ष रूपमा आभास भयो कि हामी हिजोको तुलनामा अलिकति कमजोरीको दिशातिर गयौँ भन्ने भयो, होइन। र काठमाडौँका मेयर बालेनको पनि जुन ढङ्गको सुरुवाती चरणको एउटा चाप, एउटा राप, एउटा क्रेज जुन ढङ्गको थियो नि, अब त्यो ओह्रालो लागेको छ क्या,
क्रेज थियो। ए भनेपछि बालेनको ग्राफ ओह्रालो लाग्दछ, हर्कको ग्राफ उकालो लाग्दछ।
ओह्रालो लागेको छ। त्यो घटनाक्रमले देखिन्छ। जस्तो अब हर्कजीको चाहिँ हरेक हिसाबले अलिकति टिकाउ राजनीति, टिकाउ यात्रा र चाहिँ नेपालको मौलिक बाटो क्या, नेपालीहरूको मौलिक बाटो।
हो हो
जस्तो चाहिँ हर्क साम्पाङजीले what त राइज गरेर ल्याउनु भयो, अब त्यसको फलोअपै गरे त नभनौँ, तर पनि विप्लवजीहरू पनि अहिले त उत्पादन चाहिँ प्रमुख हो भनेर त मैदानमा जानु भएको छ नि त।
हो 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 हो।
नेकपाका नेत्र विक्रम चन्दको नेतृत्वमा एउटा कृषि उत्पादन चाहिँ उत्पादन समूह समुदायमा गएर खेती गर्ने उहाँहरूले पनि 2 वर्षदेखि त भीषण कसरत गर्नु भएको छ। हर्कजीले सुरुवाती चरणदेखि भनेको झन्डै 3.5 वर्षको समयावधिमा आइसक्यो, उहाँको त मिसन नै त्यो छ। त्यसो हुँदा यो सिको गर्ने पनि एउटा प्रतिस्पर्धाको कोणबाट गइराखेको छ र आम मान्छेले पनि त्यसलाई आत्मसात गर्दै गएको छ क्या। जस्तो कहाँ भन्नुहुन्छ भने बेसार फ्याक्ट्री जुन तपाईँको 2 दिनमा 2 मेट्रिक टन बिक्री भयो, 2000 केजी बिक्री भयो भनेको छ। भनेपछि अब त्यो उत्पादन गरेर दिन नसक्ने अवस्थामा एउटा चाहिँ बेसार उद्योग जो त जमिनमा आधारित हो नि, कृषिमा आधारित हो, गर्दा हुँदो रहेछ भन्ने कुरा त प्रमाणित गर्नुभयो नि त। भनेपछि अब साबुन फ्याक्ट्रीको कुरा पनि छ, त्यसले त्यहाँ रोजगारसँग जोड्यो क्या। आधारभूत वर्गको मान्छेले हो नि त त्यहाँ काम गर्ने, कुनै ठुलो उद्योगपति गएर त्यहाँ त काम गर्दैन। त्यसकारण जनतालाई काम गर्न सिकाउने एउटा आइडियोलोजी हो हर्क साम्पाङ क्या। यो नयाँ ढङ्गले मान्छेले नपत्याउँदो गरी त्यो विकास हुँदैछ क्या।
सबैभन्दा चित्त बुझ्दो कुरा चाहिँ जुन बेसार फ्याक्ट्री उद्घाटन गर्नुभयो, यो चाहिँ सबैलाई चित्त बुझ्दो तरिकाको, सबैले नभई नहुने यो चिज।
हजुर,
जस्तै उद्योग कल कारखाना खोल्यो भने त्यसले उत्पादन दिन्छ, उत्पादन भइसकेपछि त्यसको खपत पनि तपाईँको स्वदेशीले गर्न पाइयो, विदेशबाट आयात गर्नु परेन। विदेशबाट आयात गर्न परेपछि तपाईँको देशको रेमिटेन्स बाहिर गएन, हैन? देशको रेमिटेन्स बाहिर नजानु भनेको देशको ढुकुटीमा सम्पत्ति थुपर्नु हो। त्यो सँगसँगै तपाईँको देशको जनताले रोजगारी पायो, 2 जना 4 जना 5 जना 10 जना नै किन नहोस्, होइन? त्यो चाहिँ नि खाँडीको देश जान गएर 45-50 डिग्रीको घाममा काम गर्ने ती 5 जना त घट्यो, 5 जनाले मात्रै रोजगारी पायो भने पनि एवं रीतले अब 5 जना 10 जना 20 जना गर्दै गर्दै रोजगारी हुने खालको कम्पनी खोल्दै गयो भने, उत्पादन बढाउँदै लग्यो भने देश त्यत्तिकै समृद्ध भइहाल्छ नि। अनि हावाको तालमा देश समृद्ध बनाउँछु भन्छ, हावाको तालमा देश विकास गर्छु भन्छ। यी एमाले, काङ्ग्रेस, माओवादी, रासपा, तपाईँको समाजवादी, मधेसवादी होइन, वर्षौँ वर्षदेखि हरेक चुनावमा देश विकास गर्छु, देश समृद्ध बनाउँछु, जनतालाई सुख दिन्छु, यहाँ गर्छु त्यहाँ गर्छु भन्छ, विदेशी ऋण ल्याउँछ, आधी चाहिँ झ्वाम पार्छ, आधीले यसो जनताको आँखामा भ्रम छर्छ। यिनीहरूको खेती नै यही त भयो नि, होइन र?
होइन, अब यसो छ, अब हर्क साम्पाङजी एउटा सानो सहरमा रिप्रेजेन्ट गर्नुहुन्छ, सानो सहरको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले त्यहाँ सुरु गर्नुभयो, उहाँले राज्यको नेतृत्व गरिरहनु भएको छैन। राज्यसँग त अथाह स्रोत छ। राज्यले नीति बनाउँदाखेरि अरबौं लगानीका चाहिँ उद्योगहरू सञ्चालन गर्यो भने त त्यसले त दसौँ हजार मान्छेलाई रोजगारी गर्ने अवसर दिलाउँछ नि त। उहाँले सानो तहबाट गर्नुभयो, 20 जनाले रोजगारी पाउला या 15 जनाले रोजगारी पाउला, तर आज 15 जना मान्छेलाई रोजगारी दिँदै गर्दा पनि उहाँले जग बसाउनु भयो क्या,
15 जना छ नि, एकपल्ट एक मिनट मात्रै, 15 जना रोजगारी पायो, तर फेरि तपाईँको किसानले मार्केट पनि पायो क्या, अर्को कुरो
होइन। अनि त्यो उत्पादन चाहिँ त्यो अब 2000 मेट्रिक टन हामीले बेच्दै गर्दा, 2000 केजी बेसार बेच्दै गर्दा, 2 मेट्रिक टन बेच्दै गर्दा हामीले चाहिँ दसौँ टनको व्यापार गर्ने दिशामा पुग्यौँ भने त्यसले 100 मान्छेलाई रोजगार यता मार्केटको हिसाबले दिन्छ भने कम्तीमा 100 देखि 200 किसानहरूलाई रोजगारी दिन्छ। किसानले गरेको उत्पादन त त्यो उद्योगले किन्ने भयो नि। अब खतरा के छ भने उद्योगभित्र पनि यी चाहिँ विदेशी पिछलग्गु दलालहरूले चाहिँ त्यही उद्योगलाई कसरी असफल गराउने भनेर पनि सोच्न सक्छन्, त्यो खेती पनि हुन सक्छ। र त्यहाँनिर हर्क साम्पाङजीका सहयोगीहरू, शुभेच्छुकहरू र हर्क साम्पाङ स्वयं आफै पनि त्यो कुरामा सजग रहनु पर्यो। अब साबुन फ्याक्ट्रीको पनि कुरा छ, त्यसलाई अगाडि गराउनु पर्यो। त्यसकारण एउटा सानो भूमिकामा सानो ठाउँबाट सोच्ने कुरा सकारात्मक छ भने त्यसले राष्ट्रिय आकार ग्रहण गर्दा त देशमा चाहिँ एउटा ठुलो तरङ्ग पैदा गर्छ नि त। कुरा यहाँ हो क्या, आज सानो बिउ छ तर एउटा विशाल वृक्ष चाहिँ त्यसले आकार ग्रहण गर्ने चाहिँ सम्भावना छ। अब त्यो आकार गराउने दिशामा चाहिँ अब नेता त हर्क साम्पाङजी हो, त्यो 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 बाटोको, त्यो यात्राको, त्यो मुभमेन्टको। अब त्यो आन्दोलनलाई केन्द्रीकरण गर्न मान्छेलाई प्रशिक्षित गर्ने र सँगसँगै लिएर हिँड्दा उहाँ त ब्रड ढङ्गले सोच्नु पर्यो, अलिकति योजनामा सोच्नु पर्यो, अलिकति सङ्गठनमा सोच्नु पर्यो र तपाईँको चाहिँ अलि फराकिलो वाइडली सोचेर यसलाई राष्ट्रव्यापी चाहिँ मुभमेन्टको रूपमा, राष्ट्रिय चाहिँ एउटा उत्पादनमुखी आन्दोलनको रूपमा र उत्पादनसँग जोडिएका व्यक्तिगत रूपमा कृषिमा लागेका युवाहरू, व्यक्तिगत रूपमा सञ्चालन भएका कृषि फर्महरूसँग पनि हर्क साम्पाङको दृष्टि पुग्नु पर्यो, उहाँहरूसँग परामर्श लिनु पर्यो र सोच्नु पर्यो। यो सबै कुराले के हो भने एउटा राष्ट्रिय नीति बनाउनु पर्यो भन्ने कुरा हो क्या। राष्ट्रिय पोलिसी चाहिँ माग गर्ने र जनतालाई आन्दोलित गर्ने कुरा एउटा सँगसँगै हुन्छ भने त्यो उहाँको प्रोग्रामलाई पोजिटिभ ठान्ने त्यो राष्ट्रवादी मुद्दा हो, त्यो देशभक्तवादी मुद्दा हो, त्यो संस्कृति र सभ्यता पहिचान प्रेमी मुद्दा हो। अब पहिचान कसरी भन्यो भने त्यसले संस्कृति, सभ्यता र आत्मसम्मान, स्वाभिमानको कुरा अभिव्यक्त गर्छ होइन। त्यो कुरालाई प्रमोट गर्ने कुरा भनेको हाम्रो देशका 5-6 वटा सभ्यतासँग जोडिएका संस्कृति र चाहिँ श्रम संस्कृति पनि अझ प्लस भयो क्या। यसलाई चाहिँ थपेर लिएर जाँदा नेपालीहरूको मुभमेन्ट चाहिँ अझ कसिलो र बलियो भएर अगाडि बढ्छ। त्यो चाहिँ सम्भाव्यता अरूले अध्ययन गर्दाखेरि उनीहरूको चाहिँ यो चाहिँ हुन्डरी जस्तो, खरे खोला जस्तो, खरेलाई पनि खोला भनिन्छ तर त्यसमा त फागुनदेखि पानी हुँदैन, त्यो त झरी पर्नुपर्छ त्यहाँ आउनलाई। अनि त्यो हुन्डरीयुक्त राजनीतिक ढङ्गले सोच्ने मान्छेहरू चाहिँ एउटा समयबाट पछाडि पर्छन्, उनीहरूको चाहिँ ओह्रालो रूप हुन्छ। भनेपछि स्थायी प्रकृतिको त्यो चाहिँ लामो समयसम्म रन गर्ने प्रवृत्ति अथवा त्यो मुभमेन्ट, त्यो आन्दोलन, त्यो विचार भनेको चाहिँ हर्क साम्पाङजीको हो होइन। अब त्यो विचार समातेर अरू तैरिन खोजेका छन्। अब भोलि त्यो जस्तो अहिले अब रासपाकै कुरा भनौँ, अब होइन सबै मिल्नुपर्छ, सबै मिल्नुपर्छ, यो राम्रो कुरा हो, एकताको विरोध गर्नु हुँदैन, तर मिल्ने आधारभूत शर्त त चाहियो नि त होइन।
जस्तै को तैरिन खोज्यो? हो हो हो।
कसैले धुलो देख्न नहुने, माटो देख्न नहुने, गरिब वर्गहरूको पक्षमा बोल्न नसक्ने यो टाइसुट कम्पनीहरू हर्क साम्पाङसँग कसरी जोडिन सक्छन्, हर्क साम्पाङलाई कसरी टेवा पुर्याउन सक्छन् भनेपछि उनको जमिनमा उभिएर रोटी सेक्ने कुरा त होइन, कुरा यहाँ हो क्या। यहाँबाट पनि सोच्नु पर्यो क्या। जस्तो चाहिँ यहीँ काठमाडौँ महानगरको कुरा गर्नुहुन्छ भने आधारभूत वर्गका जनताका निमित्त, उनको जीवनयापनको निमित्त, उनको जीवन निर्वाहको निमित्त, अथवा भन्नुहोस् अझ गहिरिएर भन्दा सहरी गरिबहरूको निमित्त महानगरपालिकाको नेतृत्वले के योजना ल्यायो होइन? हर्क साम्पाङजीले त श्रम अभियान भनेर सारा जनतालाई केन्द्रीकृत गर्नुभयो, उत्पादनसँग जोड्नुभयो, आफ्नो घरको काम गरेर उत्पादन चाहिँ मेजर कुरा हो भनेर शिक्षा दिनुभयो। तर काठमाडौँ महानगरले के शिक्षा दियो त? त्योसँग तुलना गर्नै मिल्दैन क्या। होला महानगरले आफ्नो ठाउँमा केही गरे जस्तो गर्यो होला, तर चाहिँ विहङ्गम र दीर्घकालीन योजना त काठमाडौँ महानगरको पनि देखिन्न नि।
हो
त्यो नेतृत्वले अगाडि सार्न त सारे देखिन्न, त्यो योजना त बाहिर कहीँ आएको छैन नि।
हो,
सत्य त यो हो नि त। त्यसो हुँदा फुलबुट्टा भरेर अब दुई चारवटा स्ट्याटस यसो खन्याएर अलि ठुलो मान्छेको आलोचना गरेर त त्यो राजनीतिक यात्रा त पुरा हुँदैन नि त, त्यसले परिणाम दिनु पर्यो।
होइन, तपाईँको साँच्चीकै कुरै गर्ने हो भने काठमाडौँ महानगरपालिकाको बजेटको आकार अनुसार यहाँको ठाउँ र भूगोलको अवस्था हेर्दाखेरि यो विकास भएको छैन क्या। यथार्थ चाहिँ यो बाहिर बाहिर चाहिँ तपाईँको त्यो अर्कै कुरा होला होइन, समर्थन त्यो होला, बालको क्रेज एक प्रकारको होला, तर काठमाडौँलाई हेर्ने भने होइन हिजोको दिनभन्दा आज केही परिवर्तन भएको छैन। हुनसक्छ तपाईँको हिजोको दिनमा सिसडोलमा अवरोध हुँदाखेरि फोहोर थुप्रिएको थियो सडकमा होइन, त्यतिखेर चाहिँ बञ्चरे डाँडा र सिसडोलमा चाहिँ फोहोर नआँटेर त्यो स्थानीयले अवरोध गरेको थियो। अवरोध गरेको बेलामा तपाईँको फोहोर थुप्रियो, फोहोर थुप्रिएको बेला हर्क साम्पाङ आएर लाइभ पनि गर्नुभएको थियो, काठमाडौँको देशको राजधानी त यो हालत छ भनेर गर्नुभएको थियो। त्यस पछाडि तपाईँको त्यहाँको अवरोध हट्यो, सिसडोल र बञ्चरे डाँडाको अवरोध हटेपछि काठमाडौँको फोहोर सरासर सप्लाई भयो, सप्लाई भएपछि सफा भयो, रोड चाहिँ अहिले सफा नै छ, अवरोध पनि आएको छैन। यस उपरान्त होइन उहाँले तपाईँको केही चाहिँ अतिक्रमण भएको जग्गा भनिएको छ, त्यो अतिक्रमण भएको जग्गाको घरहरू केही भत्काउनु भयो, योभन्दा उपरान्त अर्थ केही गर्नु भएको छैन होइन, निर्माण भएको पनि छैन, त्यो देखिँदैन पनि।
निर्माण भएको छैन,
अब त्यसको तुलना गर्ने हर्क साम्पाङले त तपाईँ बिना बजेटको होइन त्यो त्यस्तो ठाउँमा
होइन तुलनै हुँदैन। अब यहाँनिर काठमाडौँ महानगर र धरानमा भएको जुन एउटा गतिशील एउटा पूर्वाधार विकासदेखि लिएर एउटा सामाजिक रूपमा एउटा सन्देशमूलक, यो त गुणात्मक छ क्या। त्यो त यो त राष्ट्रिय योजनामा चाहिँ सोच्ने गरी मुलुकको समाजलाई नै चाहिँ फरक दिशामा डोर्याउने गरी अभियान चलेको छ धरानमा। अब त्यसलाई कसले कसरी बुझ्छ त्यो अर्को कुरा हो। तर चाहिँ यहाँ चाहिँ के हो भने सर्टेन कुरामा काठमाडौँमा त मार्केटिङ मात्रै भएको छ क्या, विज्ञापन बढी भएको छ होइन।
हो हो
धरानको तुलनात्मक हिसाबले विज्ञापन हुन सकेको छैन। त्यो कुरा के हो भने अब काठमाडौँको फोहोर सफाको कुरा गर्नुहुन्छ भने त्योभन्दा पनि त्यो यो बालनजी आउनुभन्दा अगाडि पनि काठमाडौँ मान्छेले चर्चा गरे जस्तो फोहोर थिएन। फोहोर हुने कारण अघि तपाईँले भन्नुभयो, सिसडोलमा समस्या आयो भने अहिले पनि काठमाडौँमा फोहोर हुँदैन, उठ्दैन, फोहोर हुन्छ क्या।
फोहोर हुन्छ, हो हो हो
त्यस कारण समस्या निकासको हो नि त, समस्या अन्तिम निष्कासन हुने केन्द्रमा चाहिँ जोडिन्छ। अहिले पनि त्यहाँ विभिन्न कोणबाट विरोध भयो, अवरोध भयो भने काठमाडौँमा फोहोर चाहिँ एक महिना जस्तो रोकियो भने काठमाडौँ बनाउन थालिहाल्छ। यो कसैले गफै गर्नु पर्दैन क्या, रियल कुरा यही हो। त्यस कारण अहिले सिसडोलको व्यवस्थापन सहज भएको छ, सफा देखिया छ, हिजो पनि भएको थियो। र अहिले मुख्य कारण भनेको फोहोर चाहिँ टोटल एउटा प्राइभेट सेक्टरले चाहिँ ह्यान्डल गर्ने दिशामा पुगिसकेको छ होइन, राज्यले नै जिम्मा लगाइसक्यो।
हो हो हो।
अब अन्तिम चाहिँ स्टेसन, अब फोहोर विसर्जनको स्टेसनको व्यवस्थापन हुने बित्तिकै फोहोरको समस्या जो आए पनि हुँदैन होइन।
होइन, तपाईँको जस्तै बालेनले गर्ने हो भने, ले गर्न चाहेको हो भने होइन, प्रयास गरेको हो भने पक्कै सरकारले पनि साथ दिन्थ्यो होला अथवा जनताले साथ दिन्थ्यो। सरकारले साथ नदिएको खण्डमा जनताले दबाब दिएर साथ दिन सक्थ्यो होला। अब उसँग बजेट पनि प्रशस्तै छ, त्यो बजेटले तपाईँको यो फोहोर व्यवस्थापनको चाहिँ दीर्घकालीन तरिकाले रिसाइकल के के गर्न सकिन्छ होइन, प्लास्टिकलाई पनि रिसाइकल गर्न सकिन्छ, फलामका टुक्रा रिसाइकल गर्न सकिन्छ, अनि अर्को तपाईँको कुहिने फोहोरहरू त तपाईँको सजिलै रिसाइकल भइहाल्यो, त्यसलाई फर्टिलाइजर बनाउन सकिन्छ। अब यो व्यवस्था गरिदियो भने होइन दीर्घकालीन रूपमा सधैँको लागि फोहोर व्यवस्थापन अन्त्य हुन्थ्यो। अहिले त तपाईँको सिस्टोलमा फोहोर भरियो, अव्यवस्थित थियो होइन। म पनि तपाईँको त्यहाँ जाँदाखेरि मेरो घुँडा घुँडा फोहोरमा डुबेको छु म पनि। तपाईँले अहिले बञ्चरे डाँडामा चाहिँ अर्बौँ खर्बौँको लगानीमा त्यो व्यवस्था गरेको छ, त्यो पनि अब भरिने अवस्था आइसकिसक्यो। भरिएपछि कहाँ लाने फेरि, के गर्ने फेरि होइन, फेरि त्यो बन्चरे डाँडा वरिपरि र त्यो बन्चरे डाँडा चाहिँ त्यो लिचड चुहेको चाहिँ बगेर जाँदाखेरि त्यसको असर चाहिँ मानिसलाई कहाँ कहाँसम्म पुगेको छ, पशु पन्छी हरेक कुरोलाई असर पुगेको छ। त्यो छाडी यो बजेट अनुसार तपाईँको यहाँनिर चाहिँ व्यवस्थापन तरिकाले अघि मैले भने ठुलो कम्पनी खोल्ने अनि कुहिने फोहोरलाई फर्टिलाइजर बनाउने, नकुहिने फोहोरलाई तपाईँको प्लास्टिकहरू, फलामको धातु, टिन जस्ता के के हुन्छ त्यसलाई चाहिँ त्यही तरिकाले व्यवस्था गर्ने। सिसाहरू जुन रिसाइकल गर्न सकिँदैन सिसाहरू चाहिँ तपाईँको त्यस्तै ठाउँ एक ठाउँ बनाएर व्यवस्थापन गर्ने गरे हुन्थ्यो नि त। तर खै त त्यो दीर्घकालीन योजना देखिएन नि त।
त्यो यो योजनाविहीन तरिकाले गइरहेको छ, जसको बजेट 25 अरब छ होइन। त्यो बजेटको तुलनामा उहाँहरूले चाहिँ त्यो योजनाबद्ध विकासलाई र अगाडि बढाउन सकेको देखिँदैन। यसो प्रचारबाजीका लागि, विज्ञापनका लागि, छाउनका लागि होइन, यो डेन्टिङ पेन्टिङ क्या, यो लिपस्टिक पाउडर गरे जस्तो चाहिँ नौटङ्कीहरू चाहिँ धेरै भएका छन् होइन। अब योजनाबद्ध केही भएका कामलाई सार्वजनिक जमिन अतिक्रमण नियन्त्रण गरेकालाई चाहिँ अलिकति त्यसलाई चाहिँ नियन्त्रणमा लिने, त्यस्ता कुराहरूलाई हटाउने यी सकारात्मक काम केही भएका छन्। त्यसको पनि हामीले चर्चा गर्न छुटाउनु हुँदैन, सापेक्षतामा हेर्नु पर्यो, निरपेक्ष चाहिँ गाली मात्रै पनि गर्नु भएन। तर महानगरपालिकाको पछिल्लो घटनाक्रमले के देखाउँछ भने त्यहाँको होल टिम चाहिँ कमिसनको पछाडि हिँडेको छ भन्ने देखियो नि त होइन।
हो।
अघिल्ला कार्यकारीको पङ्क्तिमा 8-9 जना अफिसरहरू चाहिँ भ्रष्टाचारको दलदलमा पुगे, त्यो त नेतृत्वको पनि यो चाहिँ कमजोरीका कारण त्यो हुन्छ नि त, सुशासन त देखिएन नि।
जस्तै तपाईँ हर्क साम्पाङले भन्नुहुन्छ कि धरान नगरपालिकाभित्र कसैले भ्रष्टाचार गर्यो भने, घुस खायो भने मलाई भन्नु, भुवाक्कै लात्ताले दिन्छु, होइन?
अनि
त्यस्तो भनेको छ त बालेन आशामा।
अब सुन्नु न, त्यो कुरो त छँदै छैन।
जागिर चैट अरे तपाईँको धरानमा त।
आधारभूत वर्गको पक्षमा सोचेको पनि देखिन्न, गरिबहरूको पक्षमा, सहरी गरिबहरूको पक्षमा व्यवस्थापनको दिशामा, जुन ढङ्गले सम्पदा संस्कृतिको दिशामा पनि त्यस्तो गहिरो गरी दीर्घकालीन योजनाका रूपमा अगाडि सारेको अहिलेसम्म देखिएको छैन होइन। छिटफुट झिना मसिना केही काम भएका छन्, अब एक थरी अब मिडिया स्टनबाज भएको देखिन्छ, तर त्यहाँभित्रका उहाँले असाध्यै मन पराएका कार्यकारी प्रदीप परियार त अख्तियारको फन्दामा जानुभयो भनेपछि कुन ढङ्गले काम भएको छ भन्ने देखियो।
हो।
उहाँका सल्लाहकारहरू पनि थुप्रै विवादित छन् होइन। त्यहाँका विभिन्न विभागहरूको विषयमा पनि आर्थिक बदनियतपूर्ण कर्म भएका कुराहरू बाहिर आएका छन्, उहाँकै प्रमुख टिमका मान्छेहरूको पनि बाहिर चर्चा आएको छ। अब यो अझ चाहिँ यो फोहोर मैला सङ्कलन ती साना इकाइका व्यक्तिले सञ्चालन गरेका यी कवाडी सेन्टरहरू भनौँ, तिनलाई पनि फरक ढङ्गले चाहिँ एउटा व्यवस्थापकीय ढङ्गले व्यवस्थापन गर्ने भन्दा पनि तिनलाई लखेटेर त्यो हटाएर चाहिँ एउटा ठुलो चाहिँ स्केलमा एउटा व्यापारीलाई फरक ढङ्गले कूटनीतिक रूपमा टेन्डर दिएर त्यो कवाडी सङ्कलन सेन्टरहरूको रूपबाट पनि कसैले कमिसन खान गेम त खेलिराखेको छैन हो। यहाँनिर पनि चाहिँ प्रश्न उठाउने व्यवहारले सम्भावना देखिन्छ, त्यस्तो त्यो व्यवहारिक प्रक्षेपणले त्यो बताउँछ। त्यसो हुँदाखेरि कतै 22-25 करोडको खेल छ भनेर केही बुजुर्ग मान्छेहरूले चाहिँ त्यो चर्चा पनि भित्रभित्र हुन थालेको अवस्था छ। यो सबै कुरालाई तुलना गर्दा हर्क साम्पाङसँग जो नयाँ भन्ने शक्तिहरू छन्, चाहे रासपा होस्, चाहे बालनजीको होस्, चाहे अरूजीको, अब गोपी हमालजीको अलि बढी बुझिया छैन, बरु कुलमान र हर्क साम्पाङजीको प्याकअपले चाहिँ एउटा दिशानिर्देश गर्छ होइन।
कुलमान।
त्यसले चाहिँ हर्क साम्पाङजीलाई पनि बल पर्छ, उहाँको नीति योजनालाई पनि अर्को ठाउँमा एप्लाईमा सिफ्ट हुन्छ क्या, त्यो धरानमा मात्रै रहँदैन क्या, अर्को टिमले पनि अर्को ठाउँमा सिफ्ट गर्ने सम्भावना त्यहाँ देखिन्छ। अर्को राष्ट्रवादी र देशभक्त क्या, देशभक्त प्रगतिशील टिमहरू चाहिँ हर्क साम्पाङजीको योजनामा सहमत छन् भने त्यहाँ सहकार्य हुन्छ क्या, एकता भन्दा पनि एउटा विचार, नीति र योजनाको सहकार्यलाई अगाडि बढाइयो भने हर्क साम्पाङजीले लिएको नीतिलाई चाहिँ अझ विस्तारित रूपमा चाहिँ अगाडि लिएर जान सकिन्छ।
तर यी नयाँ भनिएकाहरूसँग पनि तपाईँको यो सहकार्य र एकताको सम्भावना देखिँदैन। हर्क साम्पाङको पक्षबाट भन्दा पनि अरू पक्षबाट, जस्तै हर्क साम्पाङले त बालेनलाई भनेकै हो होइन, सहकार्य गरौँ त बरु तपाईँ नै अध्यक्ष बन्नुहोस् भन्ने तरिकाले पनि उहाँले आग्रह गरेकै हो। कुलमानजीसँग पनि सहकार्य गरौँ भनेकै हो। अहिले कुलमानजी तपाईँको कि आफै पार्टी खोल्ने भएन भने कुनै पुरानो दलमा जाने भन्ने तरिकाले अगाडि बढ्नु भएको छ होइन।
हो,
तपाईँको यो मध्य पूर्व एसियाको भ्रमण सकेर भर्खर फर्किनु भयो, त्यतातिर गएर उहाँले जनताको म्यान्डेट अनुसार तपाईँ के चाहनुहुन्छ, म नयाँ पार्टी खोल्नु कि पुरानो पार्टीमा जाउँ भन्ने तरिकाले जानुभयो। तर हर्क साम्पाङसँग सहकार्य गर्छु भन्ने उहाँले भन्न सक्नु भएन होइन। बालेनजी तपाईँको त्यो आले टाले गर्दै आलटाल गर्दै बसिरहनु भएको छ होइन। हर्क साम्पाङ चाहिँ सहकार्य गर्छु भन्ने उहाँको छैन। अब हर्क साम्पाङले पटक पटक बालेनलाई समस्या पर्दा हर्क साम्पाङ पटक पटक बोल्छ, तर बालेन तपाईँको हर्क साम्पाङलाई समस्या पर्दा एकै पटक पनि बोल्दैन होइन।
यस्तो अब यहाँ
तपाईँको उनी तपाईँको राजसी ठाँटबाँटको साथमा अरू जनतालाई भुसुनो सरी मान्छे नै गन्दै नगर्ने तरिकाले चाहिँ हिँड्छ बालेन शाह होइन। तपाईँ हामी जस्तोलाई बालेन शाहले मान्छे नै गन्दैन होइन। यस्तो अवस्था कसरी सहकार्य गर्ने? अब तपाईँको गोपी हमाल त अब उहाँ रातिमा गर्नुहुन्छ गर्नुहुन्न, नेता दिनुहुन्छ दिनुहुन्न, त्यो अब उहाँकै होला। यद्यपि उहाँ पनि काङ्ग्रेसको बागी उम्मेदवार हो होइन, उहाँ पनि कुनै पार्टीकै हो तपाईँको होइन।
अब इन्द्रजी
उहाँ बिल्कुल स्वतन्त्र हुँदै होइन गोपी हमाल पनि, किनभने उहाँ त हिजो काङ्ग्रेसले चुनावमा टिकट नदिइसके पछाडि बागी उठेर जितेर अहिले स्वतन्त्र बनेर चाहिँ मेयर बन्नुभएको हो। यस अनि कसरी चाहिँ सहकार्य हुन्छ सर?
यस्तो हो, यस्तो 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 हो। अब यो तटस्थताको कुरा हुन्छ, मान्छे स्वतन्त्र हुँदैन। मेरो यो विषयमा चाहिँ मेरो आफ्नै प्रिन्सिपल अथवा मेरो दृष्टिकोण छ होइन। स्वतन्त्र हुँदैन, हरेक मान्छे एउटा आइडियोलोजीको अधीनस्थ हुन्छ। यो विज्ञान हो क्या, समाज विज्ञानलाई इन्कार गर्न सकिन्न। विचारविहीन मान्छे हुन्छ? हुन्छ कहीँ भन्नुहोस् त? विचारविहीन मान्छे हुँदैन। तर थुप्रै विचार भएका मान्छेहरू तटस्थ रहँदै एकाकार हुन सक्छन्, एउटा कमन धारणा बनाएर बस्न सक्छन्। त्यसलाई पार्टी भन्न सकिएला, त्यसलाई समूह भन्न सकिएला होइन। तर चाहिँ मान्छे स्वतन्त्र भन्ने चाहिँ हुँदैन। हरेक मान्छे एउटा आइडियोलोजीको अधीनस्थ हुन्छ होइन। जस्तो हर्क साम्पाङजीको एउटा आइडियोलोजी हो, त्यो विचार हो। उम्मेदवार एउटा तटस्थ जसलाई स्वतन्त्र नाम दियो त्यो रूपमा लड्नुभयो, पार्टीभन्दा अलग भएपछि स्वतन्त्र भन्ने चलन छ। अब हर्क साम्पाङजीको आइडियोलोजी नै होइन त, विचारै होइन त, उहाँ विचारविहीन हो त? होइन नि। त्यसो हुँदा उहाँ पनि विचारको अधीनस्थ हुनुहुन्छ, उहाँको विचारसँग सहमत हुने। जस्तो अघि अब बालेनजीको कुरा गर्नुभयो, हर्क साम्पाङजीको विचार र कार्यरूप कार्ययोजनालाई बालेनजीले अप्नाएर हिँड्नै सक्नुहुन्न त हर्क साम्पाङसँग उहाँ कसरी हिँड्न सक्नु होला? यो चाहिँ म चाहिँ कल्पना गर्दिनँ। किनभने टाइसुट लगाएर पुरा ठाँटमाटका साथ हिँड्दा हर्क साम्पाङजीको योजना त कार्यान्वयन हुँदैन, त्यो विचारलाई त बीजारोपण गरेर विकास गरेर लिएर जान सकिन्न। त्यसो हुँदाखेरि उहाँहरू चाहिँ एउटा पर्दाभित्रबाट अनसिन पर्दामा बसेर अनौठो शक्ति भएको जस्तो भान पारेर एउटा रङ्गीन चाहिँ स्टन गरेर समाजमा उभिन चाहनुहुन्छ। यो तासको घर जस्तै हो, यो एक दिन ढल्छ, यो काम लाग्दैन। तपाईँ झुट हजार बार भन्नुहोस्, केही दिन ढाँट्न सक्नुहुन्छ होइन, त्यो सफेद अनुहार आउँछ। र पश्चिमा शक्तिहरूसँगको साँठगाँठ अथवा युरोपियन एजेन्सीहरू, अमेरिकी एजेन्सीहरू, विभिन्न चाहिँ त्यहाँका अर्थ सङ्कलन गर्ने, तिनीहरूले चाहिँ परिचालन गर्ने बुद्धिजीवीहरूको योजनामा हिँड्दा यो मुलुकको हितमा हुनेवाला छैन क्या। चाहे त्यो पार्टीबाट होस्, चाहे त्यो स्वतन्त्र भएर होस्, पश्चिमा आइडियोलोजी बोकेर अथवा पश्चिमाको चाहिँ डिजाइनमा नेपालमा नेता बन्नेहरूले यो मुलुकको, समाजको, यहाँको सभ्यताको रक्षा गर्न पनि सक्दैनन्, यो माटोको स्वाभिमानको रक्षा गर्न पनि सक्दैनन् र नेपालको सार्वभौमिकताको रक्षा गर्न पनि सक्दैनन्। यो भोलि भविष्यमा त्यो प्रमाणित हुन्छ। धेरै मान्छेले त्यतिखेर धोका खानेछन्। थुप्रै चाहिँ अब क्याम्ब्रिज, अक्सफोर्डहरूमा चाहिँ PhD गरेर आएका विद्वानहरू पनि छन्। चमत्कार हुन्थ्यो भने उनले पनि समाजलाई डोर्याइसक्थे। उनीहरू पनि चाहिँ पश्चिमा चाहिँ शक्ति केन्द्रहरूको इच्छा अनुसार उनले दक्षिण एसियामा चाहेको योजनालाई प्रक्षेपोषण गरेर नेपालको संरक्षण हुन सक्छ, नेपाली जनताको मुक्ति हुन सक्छ, नेपाली जनताको हित हुन सक्छ। त्यसकारण साम्राज्यवादको इसारामा यो मुलुकलाई उभ्याएर र चाहिँ दलाल पुँजीवादको पक्षपोषण गरेर नेपालको उन्नति हुन्छ, आम जनताको मुक्ति हुन्छ, यो कुरामा हुँदैन। यी सबै कुराको लाई काट्ने भनेको हर्क साम्पाङको नीतिले नै हो क्या। हर्क साम्पाङजीले अपनाएको विधिले नै हो। त्यसले जनतालाई सभ्यता, संस्कृति, प्रविधिसँग एकताबद्ध गरेर हामीले चरणबद्ध आधारभूत तहको विकास गर्दै लिएर हामीले नयाँ चरणमा विकास गर्ने हो। अहिले हामीले चाहँदैमा के जहाज कम्पनी नेपालमा बन्न सक्छ? सम्भावना छैन। अहिले हामीले खुर्सानी खेती नै गर्ने हो, कृषि उत्पादनमै जोड दिने हो, हर्क साम्पाङजीको भनाइ हो। त्यसकारण मेरो चाहिँ मत एकता छ। त्यसकारण साना मजौला प्रकृतिका घरेलु र चाहिँ कुटुरी उद्योगहरूमा चाहिँ जोड दिएर त्यहाँबाट चाहिँ रोजगारी हुने र कृषि उत्पादनबाट कच्चा पदार्थ बढीभन्दा बढी चाहिँ एउटा उद्योगलाई पुग्न सक्ने बनायो भने अनि औद्योगिक चरणमा कृषि उत्पादनमा आधारित उद्योगहरूको चाहिँ विकास गर्दै लगेर लार्ज स्केलका चाहिँ उद्योगहरू पनि कृषि उत्पादनमै आधारित हुन सक्छन्।
जस्तै हजुर बनाउन सकिन्छ। हजुर, यो
त्यो बाटोबाट हिँड्ने योजना भनेको आज हर्क साम्पाङजीले अगाडि सारिरहनु भएको छ।
होइन, यो त तपाईँको सोह्रै आना सकारात्मक पक्ष छ होइन, जसले जेसुकै भनुन् होइन, यी दलका कार्यकर्ताहरूले नेगेटिभ देख्लान्, कतिले महँगो भयो पनि भनियो होइन, यो बेसार चाहिँ तपाईँको यति महँगो, तपाईँको आधी किलोलाई 400 कसरी हाल्नु पनि भन्ने कुरो भयो। तपाईँको कृषक उत्पादन गर्ने कृषकले पनि त त्यसको मूल्य राम्रै पायो होला होइन, 300 350 केजी त पऱ्यो होला त्यहाँ होइन, त्यसको पर्न सक्छ। तपाईँको फेरि मिसावट बिनाको होइन, महँगो भयो भएन त्यो त तपाईँहरूले भन्ने कुरा हो। अर्को कुरो, यसरी उद्योग खोलिरहँदाखेरि होइन, नेगेटिभ सोच्नेहरूलाई, नेगेटिभ देख्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त?
होइन, अब त्यो उत्पादन गरेर त्यति नै बेसार त्यही मूल्यमा बेच न त अरूले, महँगो भयो भनेर आलोचना गर्नेले बेसार उत्पादन गर, प्रविधि हर्क साम्पाङजीको टिमसँग गएर सिक, अनि एउटा बेसार उद्योग स्थापना गर, अनि तिमी 200मा बेचेर देखाउ न।
होइन, महँगो भएकै हो। हो हो, देखा, हो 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 हो
आलोचना गर्नेले त्यो गर्ने हो नि त, महँगो भयो भने त्यो गर न। अर्को बेसार उद्योग तल सुनसरीतिर खोले भयो नि त, होइन, इटरीतिर खोले भयो नि।
हो, होइन, तिनीहरू त तपाईँको खालि कुरा मात्रै काटिरहने, महँगो भयो, सस्तो भयो, राम्रो भयो, नराम्रो भयो मात्रै भनिरहने, माखो मार्ने छैन, सिन्को भाँच्ने छैन, खालि तिनीहरूको खेतीपाती भनेकै कुरा काट्ने होइन।
सुन्नु न, त महँगो भयो भने होइन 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 तपाईँ होइन होइन त्यो यहाँनिर इन्द्रजी, महँगो भयो भने सस्तो उत्पादन गरेर देखाए भयो क्या। महँगो भयो भन्नेले आफूले उत्पादन गर्ने हो क्या। त्यो महँगो भयो भनेर आलोचना गरेर हिँड्नेले आफूले उत्पादन गरेर त्योभन्दा सस्तोमा दिने क्या।
हो हो,
उत्पादनको प्रतिस्पर्धा गरेर हर्क साम्पाङलाई कमजोर गराउने हो क्या, होइन, कुरा गरेर होइन क्या। अब 800 रुपियाँ केजी लोकल बेसार भयो तपाईँको मिसावट बिन भने अहिले मकैको पिठोमा होइन बेसार पिसेर बेचेको त 200मै आउला नि त।
हो, आउला आउला, हो
अनि हो त्यही खाने, महँगो भयो भने नखान पनि पाइयो नि त।
हो हो, पाइयो, पर्दैन किन्नलाई।
अनि खानेले खाने, महँगो भयो भने नखाने, खान इच्छा हुनेले खान्छ। तपाईँको अर्ग्यानिक तरकारी जुनसुकै महँगो हुन्छ, मिसावट विहीन चिज यहीँ बजारमा यहीँ तपाईँको हाम्रो यहीँ लोकल गाउँमा पनि महँगो छ। यहीँ टमाटर चाहिँ तपाईँको कालीमाटीमा गए 40 रुपियाँमा पाउला, यहाँको टनेलमा 60 रुपियाँ किलो छ।
परिसक्छ।
अब खाने कि नखाने अर्को कुरा भयो, 40को खाने कि 60 खाने।
हो हो,
लखनऊमा चाहिँ दुनियाँ विषादी मिसाएको 40 रुपियाँमा पाइएला होइन।
इन्जेक्सन हानेको के के हानेको,
अब यहाँ अर्ग्यानिक उत्पादन भएको 60-80 रुपियाँ पर्छ। कुन खाने त त्यो मान्छेको चोइसको कुरा हो।
हो हो हो,
आज चोइस छ नि त, भारतबाट ल्याएको खाऊ न दुनियाँ थरी मिसाएको। त्यही हरियो चाहिँ मोटरमा तपाईँ सबै चाहिँ त्यो कलर हालेर केमिकल हालेर ल्याएको हुँदो रहेछ। त्यो खाने र यहीँ लोकल उत्पादन गरेर सुकाएको त फरक पर्छ नि। त्यसकारण त्यो आलोचना गर्नेले आफू उत्पादन गरेर सस्तो बेच, त्यसबाट रिजल्ट निक्लिहाल्छ क्या, महँगो छ कि सस्तो छ भन्ने कुरा त्यो गफ गरेर हुन्न क्या। हर्क साम्पाङको उत्पादन महँगो भयो भने तिमी आफू उत्पादन गरेर सस्तोमा बेच, होइन त्यो इच्छा छैन भने अब उपभोग गर्नेले उपभोग गर्छ, नगर्नेले गर्दैन।
बेच,
अब यसमा धेरै बहस गरिरहने विषय नै भएन। त्यसकारण त्यहाँ किसानको लागत हुन्छ, ढुवानी हुन्छ, त्यो अर्ग्यानिक छ होइन, यो सबै कुरा छ। तपाईँको एक किलो धुलो बेसार बनाउनलाई अर्को चाहिँ 3 केजी सुकाएर बेच्नु पर्ला नि त, सुकाएर सिम्ठा बनाएर पिस्ने हो नि।
हो हो हो
अनि 3 केजी 100 रुपियाँ गर्दा पनि 100-100 पऱ्यो भने 300 आयो, पेल्नु पऱ्यो, प्याकिङ गर्नु पऱ्यो, 20 रुपियाँ नाफा नखाइ त 400 त पुगिहाल्छ नि। यो अनौठो कुरै भएन क्या।
हो हो हो,
काँचो बेसार नै 100 रुपियाँ केजी पर्ला नि, परेन।
पर्छ।
अनि त्यो भएपछि महँगो भयो भन्ने कुरै होइन।
अनि त्यो पनि आधी किलोलाई 400 धेरै होइन, किनभने त्यो आधी किलो बेसारले झन्डै झन्डै 4-5 महिना त पुग्छ एउटा परिवारलाई
महँगो है सुन्नु न, त महँगो भयो भने त्यो त औषधि हो नि त। महँगो भयो भने आफूले उत्पादन गर्ने, नभए सस्तो खाने छुट्छ, सस्तो खान जाऊ, यहाँनिर बहस नगरौँ।
गर्ने। हो हो,
महँगो भए पनि के हो भने आफ्नो उद्योग भयो, आफ्नो उत्पादन भयो, आफ्नै घरमा उत्पादन भएको कुरा भयो नि त्यो, त्यहाँनिर गर्व गर्ने हो नि त। सस्तोको नाममा त भोलि सित्तै पनि पठाइदेला नि। कार्टुनमा यहाँ बाढी पहिरो आउँदा कोही यहाँ चामल आउँदैन र सित्तै आउँछ नि। तपाईँको खेतमा फल्या चामल त फरक होला नि त। अलैँची उत्पादनको सम्बन्धमा ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम होइन, धनकुटा, अब खोटाङ, सङ्खुवासभा होइन, भोजपुर, अब यी जिल्लाहरूमा अलैँची हुन्छ। र पूर्वमा म चाहिँ अब हर्क साम्पाङज्यूलाई, उहाँ राष्ट्रिय नेता नभए पनि अब नेता बन्नुपर्छ क्या।
हो हो हो
अब उहाँले अन्तर्राष्ट्रिय जगतमा एउटा आफ्नो पोलिसी निर्माण गरेर राष्ट्रिय पुँजीपतिहरू पनि छन्, धरानमा उद्यमी मान्छेहरू पनि छन् होइन, त्यहाँ साझेदारीमा लगानी पनि हुनसक्छ। एउटा पहल कदमी लिएर तेह्रथुम पाँचथर यो 12-13 जिल्लाको सेन्टर पर्ने गरी एउटा अलैँची प्रशोधन केन्द्र उत्पादन गरियो भने यो 13-14 जिल्लामा अटो रोजगार सिर्जना हुन्छ। हामीले कुनै बिचौलिया मार्फत अलैँची बेचिरहनु पर्दैन, किसानहरूले डाइरेक्ट उद्योगमा ल्याएर बेच्न सक्ने अवस्था हुन्छ। त्यो भए पनि किसानहरूले पनि सही मूल्य पाउँछ, उद्योगले पनि यो चाहिँ 3 स्टेप भएर जाने भन्दा डाइरेक्ट किसानसँग पाउँदा त उद्योगले पनि सस्तो मूल्यमा पाउँछ।
होइन, जस्तै लोकनाथ सर नि के छ भने गर्ने हो भने यहाँ नै सबै कुरो जस्तै बेसार पकेट क्षेत्र बनाएर बेसार चाहिँ बेसार फ्याक्ट्री खोलियो अथवा त्यो खोल्नु अझै खोल्नु, अलैँची पकेट क्षेत्रमा तपाईँको अलैँची प्रशोधन केन्द्र बनाउने, जस्तै फलफुलहरू यहाँनिर फलफुल पकेट क्षेत्र घोषणा गरेर त्यो फलफुल नै बिक्री हुन्छ नि, बिक्री गर्ने नभएकोलाई वाइन बनाउने होइन, त्यो फलफुलबाट वाइन बनाएर मार्केटमा पठाउने। अब दुध दही घिउ जन्ने ठाउँमा चाहिँ त्यो क्षेत्र पकेट क्षेत्र घोषणा गरेर दुध बेचिन्छ कि दही बेचिन्छ कि मही बेचिन्छ कि घिउ बेचिन्छ कि छुर्पी बेचिन्छ कि होइन, के के बेचिन्छ त्यो बनाएर सप्लाई अन्तर्राष्ट्रियमा सप्लाई गर्ने, यो सबै कुरो हुन्छ त तपाईँको।
होइन यसमा
जस्तै यहाँनिर विदेशबाट ल्याएको महँगो महँगो रक्सीहरू चाहिँ तपाईँको एकदमै खुसी भएर होइन, एकदमै ठुलो मान्छे पल्टेर किनेर खाइन्छ। विदेशी रक्सी खायो भने यो त ठुलै मान्छे रहेछ भन्ने भन्छन् भन्ने चाहिँ मनसारे त्यो गरिन्छ। तर आफ्नै देशमा उत्पादन भएको होइन, स्वास्थ्यलाई कम हानि गर्ने होइन, हुन त अब अल्कोहलले धेरै खाने हानि त गरिहाल्छ, यद्यपि त्यो विदेशी महँगो महँगो भन्दा आफ्नै देशमा उत्पादन भएको कोदोबाट उत्पादन भएको शुद्ध कोदोको मात्रै त्यो रक्सी बनाएर खायो भने केही त त्यो विदेशीको तुलनामा नहोला, त्यति साह्रो असर नगर्ला, सबै कुरो हुन्छ नि। किन नगरेको, किन गर्न नचाहेको क्या सर यो?
होइन, त्यो यो राष्ट्रको पोलिसी नै भएन। यहाँ त मेन पावर खोल्ने, विदेश पठाउने, भिजिट भिसा दिने, विदेश पठाउने, पैसै खाने, भुटानी शरणार्थीलाई व्यवस्थापन गर्न अमेरिकाले एउटा मानवीय हिसाबले गर्यो भन्नुपर्छ होइन, भुटानबाट लखेटिएका नागरिकहरूलाई त्यसैमा बेचाएर यहाँ त काङ्ग्रेस एमाले त्यो पनि भ्याए होइन। त्यसो हुँदाखेरि यी ठुला पार्टीहरूसँग कुरा गर्दा एकचोटि प्रचण्डले हामीले हर्क साम्पाङबाट सिक्नुपर्छ, प्रचण्डले त्यति त भन्नुभयो नि होइन।
रवि लामिछानेले पनि भन्नुभएको थियो।
हर्क साम्पाङबाट हामीले धेरै कुरा सिक्न पर्छ, यिनी चाहिँ असली चाहिँ एउटा जनताका नेता हुन् भनेर प्रचण्डले एक समय भने पनि थिए। त्यो मुखले मात्रै भाषणले मात्रै भनेर भएन क्या, व्यवहारमा भन्नु पर्यो क्या, व्यवहारमा भन्नु पर्यो।
हो हो
व्यवहारमा त उहाँकै पार्टीका नेताहरूले भनिराखेका देखिँदैन, व्यवहारमा भन्नु पर्यो क्या। व्यवहारमा चाहिँ खेद्ने, मुखले चाहिँ भन्ने कुराले त अर्थ राखेन नि होइन।
भन्ने होइन, तपाईँको माथि केन्द्रमा चाहिँ हर्क साम्पाङलाई माया गरे जस्तो गर्ने, तल स्थानीय स्तरमा चाहिँ तपाईँको मुख बाह्र चाहिँ होइन।
अनि तलकाले चाहिँ भाँटा हान्ने होइन, भाँटा हान्ने भन्नु न, राजनीतिक रूपमा भाँटो भने डन्डै लगेर हान्न पर्दैन नि। तपाईँको योजनामा भाँटा हान्ने पनि भाँटा हान्ने हुन्छ राजनीतिमा चाहिँ
अब जस्तै यहाँको नीतिको कुरा गर्नु भने जस्तै अब यहाँ छ्याङ बनाएर प्रशस्तै यसको उपभोक्ता पनि छन्, उपभोग गर्न पनि सकिन्छ, मार्केट पनि छ। तपाईँको कोरियातिरबाट छ्याङ चाहिँ तपाईँको क्यानमा होइन प्याकिङ गरेर नेपाल पठाउन थाल्यो, छ्याङ आइरहेको छ, हामीले उदाहरण देखिरहेको छौँ होइन।
होइन।
छ्याङ चाहिँ तपाईँको आउँछ होइन, कोदो रक्सी विदेशमा ब्रान्डेड गरिसक्यो होइन, उहाँ चाहिँ प्योर कोदोको रक्सी भनेर ब्रान्ड हुन त यहाँ अहिले पनि के के सुरुवात चाहिँ गरेका छन्। यो अब यसको कानुनी मान्यता पाउन केही बाँकी होला, तर कानुनी मान्यता दिन्छ भन्ने आश पनि गाह्रो छ यी सरकारले त, किनभने यो अर्काको खालि अर्काले तयार पारिदिएको खाने, देशको अरबबाट कमाएर पठाएको रेमिटेन्स चाहिँ विदेश पठाउने यी बानी भएकै सरकारले कानुनी मान्यता दिनु पनि गाह्रो छ। सुरुवात चाहिँ भएको छ कोदोको रक्सी तिन पानी ब्रान्डिङ गर्ने। अब यो किन नगरेको? अर्को कुरो तपाईँको दुध दही मही जन्ने कुरोमा पनि जस्तै साउदी अरब जस्तै त्यति चाहिँ गर्मी ठाउँमा पनि मही प्रशस्तै चाहिँ नै प्याकिङ गरेर यहाँ जुन जसरी जुस आउँछ नि रियल जुसहरूको जस्तै त्यसरी नै तपाईँको त्यहाँ मही एकदमै त्यो साइजमा चाहिँ प्याक भएर आउँछ। त्यसलाई चाहिँ तपाईँको महिनौसम्म खान योग्य रहन्छ, त्यसको डेट रहन्छ होइन। त्यो तरिकाले किन नगर्ने?
होइन, अब यी मैले अघि तपाईँलाई सुरुवातमा भने यी सबै कुरालाई राज्यले एउटा नीति बनाएर गर्ने हो भने हाम्रो देश 5 वर्षमा जुन चाहिँ धरानमा भयो नि, 3.5 वर्षमा धरानले एउटा रिजल्ट देखायो होइन। त्यसो हुँदा राज्य नै लाग्यो भने त्यसले एउटा परिणाम दिन्छ। तर यहाँ त दलाल गर्ने, बिचौलियागिरी गर्ने, धन्दा गर्ने र करप्सन ओरिएन्टेड राजनीति भयो क्या। यहाँ त भ्रष्टाचार गर्न नसक्ने मन्त्री पनि नहुने भयो। अब कर्मचारी सरुवामा यहाँ 80-85 लाख कमिसनका कुरा अहिले ऊ सामान्य प्रशासन, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीकै कुरा आयो होइन।
उहाँले त राजीनामा दिइसक्नुभयो।
अनि अब प्रधानमन्त्री भ्रष्टाचारीको मुख नहेर्ने भन्छन्, अब गृहमन्त्री भिजिट भिसामा उपद्रो छ, अरू प्रशासन सामान्य प्रशासन मन्त्री कर्मचारी सरुवामा चाहिँ उपद्रो छ। अनि यो घुस खानेहरूको सरकार हो होइन। घुस खाएर देश बन्छ, भ्रष्टाचार गरेर देश बन्छ, समाज उल्टो दिशामा हुने। अनि यहाँका ठुला राष्ट्रिय पुँजीपति उद्योगपति भन्नेसँग राष्ट्रिय सार्वजनिक सम्पत्ति चाहिँ दलाली गर्ने र बेच्ने राजनीतिक पार्टीहरूले यो धन्दा गरेका छन्। त्यहाँ चाहिँ औद्योगिकरणको दिशामा जानु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो, जनतालाई कृषिमा चाहिँ आज जो जति युवाहरूले, केही युवाहरूले गाई फार्म खोलेर उद्यम गरेका छन्, भैँसी पालन गरेका छन्, अरू कृषि फार्महरू खोलेका चाहिँ आएका छन्, बाख्रा पालनका फार्महरू आएका छन्, राज्यले ती युवाहरूलाई किन प्रोटेक्सन गर्दैन? कृषि मन्त्रालय मार्फत के सब्सिडी जाने, तपाईँको त्यो पशु चिकित्सकहरू पनि त त्यहाँ चाहिँ 2-3 महिनामा निःशुल्क चाहिँ एक महिनामा 2 पटक निःशुल्क अनुगमन गरिदिने, त्यहाँ चाहिँ निःशुल्क सर्भिस दिने व्यवस्था राज्यले गर्न सक्दैन, राज्यले गराइदिनु पर्दैन। अनि नै युवाहरू चाहिँ मोटिभेट हुन्छन्, त्यसमा आकर्षण भएर अरू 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 बढी लाग्छन् होइन। जस्तो कलेज फर्म पनि कृषि हो, अरू अरू दुनियाँदारी कुराहरू छन्। यी तमाम कुराहरूको स्टडी गरेर यी सबै फर्म गर्ने युवाहरू पनि अब हर्क साम्पाङसँग जोडिएर अलिकति पोलिसीमा, अनुभवमा, नीतिमा गाइड गरेर एउटा चाहिँ मेनिफेस्टो तयार गरेर अगाडि बढ्नुपर्छ।
हो हो हो
अब यहाँ काङ्ग्रेसका झन्डा बोकेर, एमालेको झन्डा बोकेर, यहाँ माओवादीका झन्डा बोकेर यो मुलुक बन्नेवाला छैन क्या। यो कुरा प्रष्ट छ। किनभने यिनीहरू पनि कि त त्यही हर्क साम्पाङको नीति अपनाएर सच्चिनु पर्यो, यो राष्ट्रको पक्षमा उभिनु पर्यो, अझ त्योभन्दा गुणस्तर युक्त चाहिँ नीति अख्तियार गर्नु पर्यो, त्यो व्यवहारमा आउनु पर्यो क्या। अनि यहाँ टाइसुट लाएर सहरमा कुद्ने, 2 करोडको गाडी चढ्ने, जनताले चाहिँ सिटामोल नपाउने, अनि 2 करोडको गाडीमा नेता चढ्ने, अनि त्यो कम्युनिस्ट हुन्छ?
होइन होइन, अस्ति एकजनाले सर नि,
त्यो 2 करोडको गाडी चढ्न यहाँ कम्युनिस्टको झन्डा बोकेर हिँड्या हो
होइन अस्ति तपाईँ एकजना उहाँ काङ्ग्रेसकै नगर सभापति कि के अरे भन्दै हुनुहुन्थ्यो चाहिँ नि, कट्टु लाएर एउटा अफिसको अफिसरलाई फोन गर्ने, यो त धरान यति साह्रो भएको छैनौ होइन भन्दै हुनुहुन्थ्यो कि होइन।
होइन। अब
अब कट्टु लाएर हाफै लाएर गरोस् कि के होइन, तपाईँको कुरा त गर्न सक्ने, जस्तै हर्क साम्पाङले विषयवस्तु यहाँले बुझ्नुभयो मैले भन्नु खोजेको हो। त्यो अहिले चाहिँ तपाईँको जुन यो बिमा
बुझेँ मैले त्यो कुरो सुनिसकेको छु। मैले तपाईँलाई रोकेँ, बिमाको सम्बन्धमा उहाँले कुरा गर्नुभयो, अनि बिमाको नीति त जनताको हितमा हुनु पर्यो नि, जनतालाई दुःख दिने नीति बन्नु भएन नि
होइन त्यस्तो भन्यो नि त होइन, त्यो हिँड्दैन तपाईँको होइन, त्यो नगर सभापतिले भन्नु खोजेको कि कट्टु लाएर फोन गरेर भन्नुभयो नि
त्यो। हेरे होइन, अब त्यो नगर सभापतिले भन्ने, अनि के यहाँका नेताहरूसँग किसानले, हर्क साम्पाङ किसानको छोरो हो नि त, अनि टाइसुट लाएर बोल्नुपर्ने, सिरपेच लाएर बोल्नुपर्ने?
होइन फेरि
जनताले किसानले आफ्नो कुरा खेतबाटै गर्न सक्छ, हलो जोत्ता जोत्तै गर्न सक्छ। हर्क साम्पाङ त त्यही हो त, बाटो खनेर हिँडिराखेको छ, एउटा मजदुर हो हर्क साम्पाङ।
हो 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 हो
ल अब कसैले अपमान गर्यो हर्क साम्पाङको भन्छ भने भन्नुहोस्, म त्यो सहने होइन, रोड बढाएर हिँडेको छ।
रोड बढाएर हिँडिरहेको छ
अनि आवश्यकता आयो, अनि के मेयर हुँदाखेरि चाहिँ कमिसन खाएर हिँड्नु पर्थ्यो, दलाली गरेर हिँड्नु पर्थ्यो? दुनियाँ त्यहाँ बिचौलिया चाहिँ ती सर्दु र चाहिँ पहाडी स्रोत साधनहरू चाहिँ खोला नदी कि किनारका चाहिँ गिटी बालुवा बेच्ने बिचौलियाहरूसँग धन्दा गरेर टाइसुट लाएर हिँड्नु पर्थ्यो, बेन्च कारमा मर्सिडिजमा बसेर गफ गर्नु पर्थ्यो। यो बेकारको कुरा हो, यो चरित्र खराब छ। एउटा किसानको, ऊ त किसानको नेता हो त हर्क साम्पाङ आज, मजदुरको नेता हो त हर्क साम्पाङ आज। व्यवहारले बोलेको छ नि, उसले मुखले भने होइन क्या, ऊ व्यवहारमा अभिव्यक्त भएको छ। त्यस कारण हर्क साम्पाङ अब खेत खन्दै थियो होला, टाइसुट लाएर दौरा सुरुवाल कोट लाएर खेत खन्न जान्छ मान्छे, बाटो बढार्न चाहिँ दौरा सुरुवाल कोटमा ढाका टोपीमा सजिएर जान्छ मान्छे, कटुनी लाएर जाने हो त।
होइन। कतिपय यहाँ होइन सर नि, कतिपय यहाँका नेता त जान्छन् है, किनभने पार्टी सुट लाएर होइन, सुट प्यान्ट लाएर होइन गएर यसो बेल्चा समात्छ
त्यो त नौटङ्की भयो कि। अब यो नौटङ्की गर्न जरुरी छैन, कुनै नेता महाराज होइन क्या। जनताको नेता कोही हो भने ऊ खेतमा जानुपर्छ, मजदुरसँग जानुपर्छ, कारखानामा जानुपर्छ, उद्योगमा जानुपर्छ। त्यहाँ किसानहरू खाली खुट्टा हुन्छन् भने त्यो नेताले 1 लाखको जुत्ता लाउनुपर्छ अनि कम्युनिस्ट भन्ने लबस्तरहरू 1 लाखको जुत्ता चाहिन्छ कम्युनिस्टलाई, 1 करोडको घडी चाहिन्छ कम्युनिस्टलाई, त्यो कम्युनिस्ट हुन्छ। हिराको चाहिँ चम्चा चाहिन्छ, सुनको थाल चाहिन्छ भात खानलाई, पातमा खानु पर्यो नि। प्रचण्ड पनि केरा पातमा भात खाँदै हिँडेको थियो त, केरा पातमा भात खाने भनेर कसैले आलोचना गरेर हुन्छ? तर त्यो एक दिन देखाउन खानु भएन क्या। किसानको खेतमा काम गरेर टपरीमा भात खाउ न, हो त्यही हो नेता। ऊ होचिमिन भन्ने चाहिँ कम्युनिस्ट नेता, के भियतनामको चाहिँ कम्युनिस्ट नेता खेतबारीमै हुन्थे, यहीँ चिनका माओ चाहिँ खेतबारीमा हुन्थे, किसानसँगै हिँड्थे।
भियतनामको
अनि यहाँ टाइसुट लाएर त्यो नौटङ्कीको अर्थ छैन। राष्ट्र निर्माण गर्ने भनेको नेता भनेको अगुवा हो, नेतृत्व हो। नेतृत्वले जे देखाउँछ तलको मान्छेले त्यही सिक्ने हो। आज काङ्ग्रेस एमालेको कार्यकर्ता जम्मै बिचौलिया जस्ता छन्, सबै कमिसनको पछाडि हिँडेका छन्। यो सत्य हो नि त। अब को हिँडेन भनेर भन्न आओस् न, गफ गरौँला होइन। त्यसकारण यहाँ त दुनियाँ तस्करीको, त्यसकारण राज्य नलागेर एयरपोर्टबाट सुन तस्करी हुन्छ। अनि कम्युनिस्ट भनेर चाहिँ दशौँ वर्ष लडेकै मान्छेहरू सुनकाण्डमा मुछिया छन्, अनि सुनका बट्टा बोक्ने कम्युनिस्ट हुन्छ होइन? हातमा काउली बोकेर हिँड्नु पर्यो नि जनतासँग, जनतासँगै बस्ने, जनतासँगै खाने। जनताले बुझ्दैन, नेता भन्ने त बुझ्ने भन्ने हो नि त। चेतनायुक्त उसले नेतृत्व गर्ने योग्यता क्षमता हासिल गरेको मान्छे हो। अनि ऊ जनता त्यहाँ धैलो मैलो हुनसक्छ, धैलो मैलो लाग्न सक्छ, जनताकै भेषमा जानु पर्यो, जनताले लाए जस्तै लाउनु पर्यो। त्यो आत्मीयता हो। ऊ चेतनामा, क्षमतामा, उसको गुणस्तरीयतामा ऊ अब्बल होला, त्यही भएर नि जनताले नेता माने हो। हर्क साम्पाङले मलाई देखाए पनि छैन नि त, भिडियो हेर्नुभयो होला अलग कुरा हो। मैले हर्क साम्पाङलाई यसरी तपाईँ जति नजिक देखाएको छैन, तर म हर्क साम्पाङको पक्षमा त हर्क साम्पाङ यस मानेमा बेटर हौँ भनेर भनिराखेको छु त। भनेपछि मैले हर्क साम्पाङलाई पढाएको छु नि। अब म यहाँबाट धरान जाँदा प्लेन चढेर कहाँ हुनुहुन्छ हर्कजी भनेर हर्कजीलाई भेट्न त त्यहाँ कहाँ पाइप तान्दै, अनि हर्क साम्पाङजी ढुङ्गा बोक्दैछ भने मैले पनि ढुङ्गा बोक्नु परेन, अनि त्यहाँ टाइसुट लाएर जाने हो र? होइन नि।
ओके,
त्यसो हुँदाखेरि नेता भनेको जनतासँगै हिँड्ने चाहिन्छ।
चाहिन्छ। म अन्तिममा छु सर, धेरै कुराकानी गर्दैनौँ हामी। अब अन्तिममा कन्क्लुजन, जसरी रासपाका केही नेता कार्यकर्ताहरू भेट्न गए, अब यहाँ चाहिँ रासपा हो, चाहे बालेन, चाहे हर्क, चाहे कुलमान मिलेर गएको राम्रो होइन र के भन्नुहुन्छ? खास के हो यो, यथार्थ के हो?
मैले चाहेको यो देशका सबै पार्टी मिलेर एउटै पार्टी बनाए पनि हुन्छ, यो राष्ट्र विकास गर्ने हो भने होइन।
दुईटा पार्टी ए
यो देश विकास गर्नु छ भने तपाईँ र म दुईटा होइन नि।
होइन, फेरि यसो हुन्छ नि,
तपाईँ सुन्नु न, तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो, हाम्रो जात अर्को छ त छैन नि, हाम्रो नेपाली हो। हाम्रो पहिचान के हो? नेपाली हो। हाम्रो राष्ट्रियता के हो? नेपाली हो। हाम्रो देश, हाम्रो भूगोल के हो? नेपाल हो। भनेपछि यो नेपालको विकास गर्ने हो, तपाईँ र म सँगै हिँड्ने हो। अब विचारको कुरा हो भने मैले भन्न खोजेको हर्क साम्पाङको आइडियोलोजीलाई आत्मसात गर्नेसँग त एकता गर्नु पर्यो, तर त्यो आत्मसात गर्ने हो कि होइन? होइन। अब यहाँ सोल्टी होटलको व्यवहारले हर्क साम्पाङसँग एकता गरेर मेल खान्छ? मेल खान्छ? हर्क साम्पाङको नीति अपनाएर हिँड्न सक्छन् त अहिले हर्क साम्पाङलाई भेट्नेहरू? त्यसो भए आफ्नो ठाउँमा त्यो हर्क साम्पाङको नीति अख्तियार हुन्छ? मेरो प्रश्न यो हो क्या, एकता गर्नुपर्छ विचार र प्रवृत्ति मिल्नेसँग क्या। विचार र प्रवृत्ति मिल्ने भएन, फरक धार गयो भने फरक फरक हिँड।
कुन कुन स्वार्थले जानुभयो त त्यहाँ भेट्न चाहिँ, कि निस्वार्थ जानुभयो?
अब स्वार्थ के हो? राजनीतिमा स्वार्थ छ, म यो गर्न आएको, सिद्ध्याउन आएको कसैले भन्दैन। त्यसकारण सङ्कट पर्दा राजनीतिमा ऊ माओवादी काङ्ग्रेससँग जान्छ, काङ्ग्रेससँग एलायन्स गरेर सरकार बनायो नि माओवादीले, तिनीहरूको विचार मिल्या हो, उद्देश्य मिल्या, नीति मिल्या क्या। दुइटैको गलत नियत छ नि त, जतिसम्म भेटेको खाने। अनि काङ्ग्रेस र एमाले मिल्ने विचार हो, काङ्ग्रेस र एमाले मिल्ने हो, दुईटा प्रतिस्पर्धी पार्टी, अनि केमा मिलेको त भन्दा उनीहरूको स्वार्थ मिलिया छ। अब हर्क साम्पाङजी र रासपाको स्वार्थ मिल्छ, स्वार्थ मिल्छ भने एकता गर्ने हो। तपाईँको विचार र राजनीतिको स्वार्थ मिल्छ भने एकता गर्ने हो। स्वार्थ मिल्दैन भने एउटाले अर्कोलाई धोका हुन्छ। अहिले एलायन्स बनाउने अनि भोलि हर्कजीले विद्रोह गर्नुपर्ने अवस्था हुन्छ क्या, त्यो आउँदैन भने एकता गर्ने हो। त्यसकारण विचार र निष्ठा योजना हर्क साम्पाङको सम्पूर्ण चाहिँ जो उहाँले अहिलेसम्म एप्लाई गर्न खोजेको, उहाँले अभिव्यक्त गरेको, उहाँले चाहिँ जुन आइडियोलोजी व्यक्त गर्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नीति बन्छ त्यो विचार। प्रश्न यो हो क्या, हो त्यो विचार बन्छ भने अनि विचार जसको छ नेता त उही हुनु परेन। अनि हर्क साम्पाङजी रासपाको नेतृत्वमा हुने हो भने एकता गर्ने ल,
ए भनेपछि रासपाको नेतृत्वमा हर्क साम्पाङ होइन,
हर्क साम्पाङको नेतृत्वमा चाहिँ एकता हुनु पर्यो।
हर्क साम्पाङको नेतृत्वमा चाहिँ रासपा आउनु पर्यो।
अनि विचार र नीति जसको भयो नेतृत्व उसले गर्नु परेन। अनि विचार हर्क साम्पाङको हुने अनि नेतृत्व बालेनले गर्यो भने के हुन्छ?
फेल खान्छ।
फेल खान्छ नि त। हो त्यो फेल खाने बाटो चाहिँ जानु हुँदैन भन्ने हो होइन। अब तर पोलिटिकल्ली राजनीतिक रूपमा हर्क साम्पाङको विचार, आइडियोलोजी र योजनालाई सपोर्ट गर्ने हो भने त्यहाँ कार्यगत एकता चाहिँ गर्दा भयो क्या, कार्यगत एकता सँगै जान सकियो क्या होइन।
हो हो हो
त्यो केही यो सर्टेन मिल्लाजुल्ला योजनाहरूमा सहकार्य त गर्न सकियो नि। जस्तो चाहिँ यो देशबाट भ्रष्टाचार उन्मूलन गर्नु छ, हो भ्रष्टाचार विरुद्ध लड्नु छ भने भ्रष्टाचार विरुद्ध हर्क साम्पाङजी पनि लड्नु भएको छ, अर्को पनि भ्रष्टाचार विरुद्ध लड्ने भने एजेन्डा त्यो त सँगै भयो नि, भ्रष्टाचारको अन्त्य गर्दासम्म सँगै हिँड्न सकियो होइन। हो यो खालको एकता चाहिँ बेटर हुन्छ होइन। अब अर्काको नेतृत्वमा जाने हो भने त्यहाँ हर्कजीको आइडियोलोजीको एप्लाई नै हुँदैन त, अनि हर्कजी फेल भएन।
हो, त्यो हस्, हुन्छ सर, हुन्छ हुन्छ सर, यहाँसँग लामो कुराकानी गरेँ, thank you sir.
मेरो कुरा त्यो हो क्या, मेरो सिधा प्रश्न छ क्या। हस्, धन्यवाद, नमस्कार।